नमस्कार।
सत साहेब नमस्कार।
तपाईको नाम के होला?
मेरो सविता नेपाल दासी।
सविताजी, तपाई कहाँ बस्नुहुन्छ?
म कन्काई नगरपालिका 8 लक्ष्मीपुरमा बस्छु।
तपाई के काम गर्नुहुन्छ?
म एउटा गृहिणी हो हजुर।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
म सन्त रामपालजी महाराजको शरणमा सन् 2014 मा आएकी हुँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले के कस्ता भक्ति साधना गर्नुहुन्थ्यो?
जगद्गुरु सन्त रामपालजी महाराजजीको शरणमा आउनुभन्दा पहिला म संसारमा चलिआएको हाम्रो हिन्दू परम्परामा चलिआएको देवी देवता ब्रह्मा विष्णु महेश्वर दुर्गा गणेशजीको भक्ति गर्थेँ अनि मङ्गलबारको व्रत लिन्थेँ अनि स्वस्थानी माताको पनि व्रत गर्थेँ। त्यस्तै नभए अस्ति मैले भक्ति गर्ने क्रममा भगवान् खोज्ने क्रममा प्रणामीमा पनि गएँ, त्यहाँ पनि 2-3 वर्ष भक्ति गरेँ। त्यसै गरी जय गुरु पन्थमा पनि गएँ, गुरु धारण गरेर त्यहाँ पनि 2-3 वर्ष भक्ति गरेँ। त्यसै गरी ओम शान्तिमा पनि मैले दीक्षा लिएको थिएँ, त्यहाँ पनि 2-3 वर्ष भक्ति गरेँ।
तपाई विभिन्न पन्थमा आबद्ध हुनुहुन्थ्यो, फेरि सन्त रामपालजी महाराजको शरणमा किन जानुभयो?
जगद्गुरु तथा सन्त रामपालजी महाराजको शरणमा आउनुको कारण यो छ कि म सानैदेखि अब भगवानको धेरै खोज तलास गर्थेँ। भगवान् कहाँ हुनुहुन्छ होला, कस्तो हुनुहुन्छ होला भनेर मलाई धेरै उत्सुकता लाग्थ्यो। त्यसैले सानैदेखि व्रतहरू पनि बस्थेँ अनि व्रत बस्थेँ अनि विभिन्न देवी देवताको भक्ति गर्थेँ। तर त्यति गर्दाखेरि पनि मलाई भगवान्को जस्तो कि मैले यस्तो भगवान्को दर्शन पाऊँ, यदि भगवान् को हुनुहुन्छ, मलाई भगवान् देख्न पाए हुन्थ्यो भन्ने मेरो मनमा थियो। तर जति भक्ति गरे पनि मलाई यस्तो मनमा सन्तुष्ट पनि हुँदैन थियो। यो भगवान् होला, यो सही भगवान् होला जस्तो लाग्दै लाग्दैन थियो। भित्रै मनमा अर्कै होला भगवान् जस्तो लाग्थ्यो। त्यसरी म भगवान्हरू खोज्दै खोज्दै हिँड्थेँ होइन। अब त्यसै गरी प्रणामीमा पनि गएँ, सबैले भन्थ्यो कृष्ण भगवान् ठुलो हुन् भन्थ्यो। त्यसो भए प्रणामीमा जाऊँ न त भनेर प्रणामीमा गएँ। त्यहाँ जाँदा पनि मलाई त्यस्तो आत्मसन्तुष्टि चाहिँ कहिल्यै भएन। भगवान् यो होइन होला, अर्कै भगवान् हुनुहुन्छ होला भनेर धेरै जाँदा पनि मलाई काहीँ पनि ज्ञानले, त्यहाँको ज्ञानले, त्यहाँको वातावरणले चाहिँ मलाई प्रभावै पार्दैन थियो। होइन यो त ज्ञान ठिक छैन, यहाँ पनि जहाँ पनि अलिकति भेदभाव, अलिकति छुवाछुत हुन्थ्यो। अनि मलाई लाग्थ्यो भगवान् भनेको त सबैले भगवान्लाई सृष्टि गरेको भगवान्ले त सबैलाई समान गर्नु पऱ्यो। यहाँनिर थोरै पैसा ल्याउने, धेरै पैसा ल्याउने, यस्तो गरिब धनी गरेको देख्दाखेरि मलाई चाहिँ यो होइन होला, यस्तो हुँदैन होला, भगवान्ले त सबैलाई बराबर गर्नुहुन्छ नि भन्ने मेरो मनमा कल्पना जाग्थ्यो। त्यसै गरी गर्ने क्रममा मैले एक दिन ज्ञानगङ्गा भन्ने पुस्तक भेटेँ। सानैदेखि मलाई धार्मिक पुस्तक पढ्न पनि धेरै इन्ट्रेस्ट लाग्थ्यो। अनि ज्ञानगङ्गा भन्ने पुस्तक भेटेँ। अनि त्यो पुस्तक भेट्दाखेरि ज्ञानगङ्गा भन्ने शब्दले नै मलाई हृदयमा चसक्क छोयो नि, कति निर्मल नाम रहेछ, कस्तो होला यहाँ ज्ञानको त गङ्गै होला, यहाँ त यो त एकदम यो होला भन्ने लाग्यो होइन। त्यसपछि मैले त्यो ज्ञानगङ्गा किताब पढ्न थालेँ। पढ्न थालेँ सुरुमा त मैले बुझिनँ जे भए पनि, तर आत्मामा चाहिँ एकदम ठेस लागेको थियो। पढ्दै जाँदाखेरि त त्यहाँ एकदमै राम्रो ज्ञान भेटेँ होइन, एकदमै राम्रो, मैले जस्तो सोचेको त्यस्तै सबैको भगवान् एउटै हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पाएँ होइन। अनि त्यहाँ सबै तत्त्वज्ञान, चार वेद, 18 पुराण, गीता, कुरान, पुराणको सबैका चाहिँ एकदम अनमोल पुस्तक चाहिँ सारांशको रूपमा लेखिएको रहेछ। अनि त्यो देखेपछि चाहिँ मलाई भित्र एकदम आनन्द आयो। अनि त्यो चाहिँ भएपछि अनि सन्त रामपालजी महाराज कहाँ हुनुहुन्छ भनेर मैले पत्ता लगाउनलाई त्यहाँको फोन सम्पर्क गरेँ त्यहाँको नम्बरमा। अनि उहाँले यसरी यसरी बरुवालामा आउनुभएको छ, तपाईँ राम्रो ठाउँमा आउनुभयो, साक्षात् भगवान् आउनुभएको छ भन्नुभयो। अनि त्यसो भनेपछि म खुसी भएँ। त्यसपछि बरुवालामा गएर सन्त रामपालजी महाराजजीबाट नाम दीक्षा ग्रहण गरेँ।
हिन्दू धर्मका परम्परागत देवी देवताहरूको पूजा व्रत गर्नुको साथै भगवानको खोजीमा कृष्ण प्रणामी पन्थ, जय गुरुदेव पन्थ तथा ओम शान्ति पन्थमा जानुभयो, तर भगवानको प्राप्ति भएन। सन्त रामपालजी महाराजको शरणमा गएपछि तपाईको भगवानको खोज पुरा भयो त?
हजुर, 100% भयो मलाई, किनभने उहाँ साक्षात् भगवान् हुनुहुँदो रहेछ। उहाँले यसरी हामीलाई ज्ञान दिनुभयो, हरेक के अरे गीता, वेद, कुराण पुराणहरू एउटा एउटा अक्षरले देखाएर उहाँले हामीलाई शास्त्र अनुकूल प्रमाणित ज्ञान दिनुभयो, तत्त्वज्ञान दिनुभयो। तत्त्वज्ञानले गर्दा हामीमा भएको भ्रम, त्यो पाखण्डपन जुन पहिलाको हाम्रो रूढिवादी थियो, त्यो सबै बेकार रहेछ भनेर जानकारी दिनुभयो उहाँले। अनि त्यो बुकहरू देखाएर एउटा एउटा गरेर देखाएपछि चाहिँ अनि मलाई पूर्ण विश्वास भयो, उहाँ पूर्ण परमात्मा कबीर साहेब हुनुहुन्छ, उहाँ पूर्ण सन्त तथा संत रामपाल जी महाराज हुनुहुन्छ भन्ने ज्ञान भयो र मलाई सबै प्रकारको मैले सोचे जस्तो भगवान्बाट पाउनुपर्ने लाभहरू पनि प्राप्त गरेँ र भगवान्को खोज पनि पुरा भयो।
संत रामपाल जी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई के कस्ता लाभहरू भए?
हुन त संत रामपाल जी महाराजजीको शरणमा आएपछिको लाभ भन्न थाल्यो भने त दिनभरि नै लाग्छ होला, र पनि म सर्टकटमा चाहिँ भन्न चाहन्छु। जगद्गुरु तत्त्वदर्शी संत रामपाल जी महाराजजीको शरणमा आउनुभन्दा पहिला म धेरै नै दुःखी थिएँ, धेरै नै दुःखी थिएँ। म 9 क्लास पढ्दादेखि होला मलाई एक्कासी मानसिक रोगको प्रब्लम भयो है। अनि मलाई एकैचोटि डर लाग्ने, रुने, कराउने, आफूलाई एक्लो अनुभव हुने हुन्थ्यो। अनि पढ्नमा पनि त्यसै गर्दा डिस्टर्ब भयो। अनि बुवा मम्मीहरूले चाहिँ मलाई के भूत प्रेत लागेको होला भनेर विभिन्न धामी झाँक्रीकोमा लिएर जानुहुन्थ्यो। अनि घरमा त्यो के भन्छ त्यो चिन्ता बसाउने गर्नुहुन्थ्यो। तिनीहरूले चाहिँ कसैले लाठी देवी लगाएको हो भन्थे, कसैले भूत प्रेत चढेको हो भन्थे। धेरै वर्षसम्म बुवाहरूले धेरै मलाई गर्नुभयो, र पनि मलाई निको भएन। गर्दै गर्दै गर्दाखेरि त्यो रोगले चाहिँ मलाई धेरै जटिलता ल्यायो होइन। पछि पछि गएर म यतिसम्म भएँ मानसिक रोगले गर्दाखेरि म बोल्न पनि सक्दिनँ थिएँ। बोल्दा बोल्दै यति धेरै डर लाग्थ्यो, अब मेरो आवाजै निस्किँदैन होला भनेर भित्रै मुटु चिरिएर आउँथ्यो। अनि बोलीहरू नै सुकेर आउँथ्यो। अनि त्यसो गर्दा गर्दै केही गर्न पनि एकदम डर लाग्ने, केही कुरामा पनि अघि सर्न नसक्ने, जहाँ पनि अब यसले गरी खान्न होला, केही गर्न सक्दिनँ, यो एकदम आँटै गर्दिनँ, यसलाई के भएको भनेर सबैले गर्नुहुन्थ्यो। त्यसै गरी मेरो दादाले पनि मलाई ठुल्ठुलो मानसिक डक्टर विराटनगरमा धरानमा लगेर पनि देखाउनु भयो, सके उपचारहरू पनि सकेको गर्नुभयो, तर पनि मलाई कहिल्यै निको भएन। अनि मलाई अब केही गर्दा पनि गर्दा गर्दै मलाई शारीरिक अरू पनि रोगहरू देखा पर्न थाल्यो। त्यो पाठेघरको प्रब्लम भयो, त्यो औषधिहरू गर्दा पनि जहिले महिना महिनामा मेरो चाहिँ एकदमै घाउहरू हुने होइन, औषधि गर्नुपर्ने औषधिले पनि राम्रो नगर्ने, त्यसै हुँदा हुँदै पाइल्स पनि भयो, पाइल्सको पनि धेरै प्रब्लम भयो। अनि म चाहिँ हैरान भएको थिएँ। अब मेरो यति, अनि अर्को कुरा मेरो आर्थिक स्थिति पनि एकदमै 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 कमजोर थियो, यतिसम्म कमजोर थियो कि म अब उपचार गर्न पनि सक्दिनँ थिएँ। सबै मलाई मेरो माइतीले गर्नुहुन्थ्यो, माइतीले गरिदिनुहुन्थ्यो। अनि मानसिक रोगले गर्दा काम गर्न केही गर्न नसकेपछि माइतमा पनि अलिकति नराम्रो हुन थाल्यो। अनि आर्थिक स्थिति यतिसम्म गिरेको थियो कि मैले आफ्ना प्यारा मुटुका सन्तानलाई पनि आफूसँग राख्न सकिनँ, मैले अर्काको घरमा लगेर दिएको थिएँ छोराछोरीलाई पनि। अनि म धेरै रुन्थेँ, मेरो आफ्नो बच्चा सानैदेखि आफूसँग राख्न पाइनँ। अनि भगवान् खोज्नु जब मैले ज्ञानगङ्गा पुस्तक भेटेँ, ज्ञानगङ्गा पुस्तक भेटेपछि पढेपछि जब जगद्गुरु संत रामपाल जी महाराजको शरणमा गएँ, त्यस पछाडि भगवान्को कृपाले मलाई बिस्तारै बिस्तारै राम्रो हुँदै गयो। जब परमात्माले गुरुजीले मलाई आशीर्वाद दिनुभयो, आशीर्वाद दिएपछि अनि मलाई बिस्तारै बिस्तारै मानसिक रोगहरूमा पनि सुधार आउँदै गयो। अनि मेरो पनि पूर्ण रूपमा मानसिक रोग, पाठेघरको रोग, पाइल्सको रोग सबै बिना औषधि पनि निको हुँदै गयो। अनि आर्थिक स्थितिको कुरा गर्नुहुन्छ भने यतिसम्म गिरेको थियो, मैले भनिगएँ आफ्नो बच्चाहरूलाई राख्ने स्थिति थिएन, एउटा घर थिएन, एउटा झुप्पडी थिएन, हामी पुरै रोडमा थियौँ। जब संत रामपाल जी महाराजको शरणमा आयौँ, त्यसपछि भगतजीको पनि तलब 15,000 थियो सुरुमा, संत रामपाल जी महाराजको शरणमा गएपछि 45,000 भयो। अनि हुँदा हुँदै एकैचोटि गुरुजीले हामीलाई दया गरेर एक ठाउँमा 5 कट्ठा गढेरी अनि एउटा 2 तले घर पनि बनाइदिनु भयो। अहिले मालिकको दयाले, गुरुजी संत रामपाल जी महाराजजीको दयाले हामी जे छौँ सुखी छौँ, सबै प्रकारका बिमारहरू पनि निको भयो। अहिले आनन्दले भक्ति गर्न पाइएको छ। सद्गुरु रामपाल जी महाराजजीको दयाले मेरो श्रीमानलाई पनि धेरै पटक गाडीको एक्सिडेन्टहरूबाट बचाउनु भयो। एकचोटि हामी दुईजना बाटोमा हिँडिरहेका थियौँ, अचानक मैले घाँटीमा लगाएको सल चाहिँ बेरिएर चक्कामा पसेछ। मेरो काखमा सानो बच्चा पनि थियो, अनि यति 5-6 महिनाको बच्चा थियो। अनि सल बेरिएर दुइटै चक्कामा गएछ, थाहा भएन। पछि मैले धेरै चिच्याएँ, मेरो मुन्टो भाँचेर म लड्ने अवस्थामा थिएँ। र गुरुजीको दयाले, संत रामपाल जी महाराजको दयाले एकैचोटि बाइक ब्रेक लाग्यो। ब्रेक लागेपछि उहाँले थाहा पाउनुभयो अनि ब्रेक लागेर रोक्नुभयो। रोक्दाखेरि त्यस्तो अवस्थामा मेरो शिर सबै झुकिसकेको थियो र पनि काखाको बच्चा पनि झरेन, म पनि लडिनँ। गुरुजीको दयाले यति दया भयो, मेरो साधारण अलिअलि मात्रै खर्च आएको थियो। अनि यसरी संत रामपालजी सन्त रामपालजी महाराजले ठुलो दुर्घटनाबाट पनि बचाउनु भयो। यसै गरी अर्कोचोटि मेरो भगतजी जबबाट आउँदै हुनुहुन्थ्यो, अनि उहाँलाई पछाडिबाट आइरहेको ट्र्याक्टरले चाहिँ यति जोडले बाइकमा हान्यो, तर हाम्रो सद्गुरु रामपालजी महाराजजीको दयाले त्यो बाइक केही पनि भएन, जिउको त्यो उभिरह्यो। अनि मान्छेहरूले अब यो मान्छे मऱ्यो होला भनेर हेर्न आउँदा उहाँ बाइकमै हुनुहुन्थ्यो, बाइक हल्लिएन पनि। सन्त रामपालजी महाराजको दयाले यति धेरै लाभहरू भयो।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई धेरै लाभहरू भएको बताउनुभयो, जबकि पहिले पनि विभिन्न पन्थहरूमा गएर भक्ति साधना गर्नुका साथै हिन्दू देवी देवताहरूको पूजा व्रत आदि गर्दा पनि कुनै लाभ भएन, उल्टो हानि भयो भन्नुहुन्छ। तपाईको विचारमा यसको के कारण हुन सक्छ?
पहिला त हामीलाई यो केही थाहा थिएन, हामी अब संसारमा चलिआएको अनुसार ढुङ्गा मुढा पुज्ने यस्तो गर्थ्यौँ। तर जब तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको पुस्तक पढियो, उहाँले देखाएको तत्त्वज्ञान हामीले ग्रहण गऱ्यौँ। त्यसपछि थाहा भयो हामीले आजसम्म हामीलाई लाभ नहुनुको कारण हामीले शास्त्र विरुद्ध भक्ति गरेका रहेछौँ। मनोमानी आचरण, आफूलाई मनमा जे आउँछ त्यही। अब अन्जान धर्मगुरुहरूले चाहिँ आफ्नो मान बढाइको लागि चाहिँ उहाँहरूले चाहिँ आफै जे पाए त्यही पन्थ चलाउनु हुँदो रहेछ। अनि त्यही पन्थमा अब हामी जाँदा रहेछौँ, त्यहाँ न कुनै शास्त्र अनुसारको भक्ति हुनु, न त्यहाँ भगवान्को सही मन्त्र हुनु, त्यसको कारणले गर्दा चाहिँ हामीलाई केही पनि लाभ हुँदो रहेनछ। जब जगद्गुरु सन्त रामपालजी महाराजको शरणमा गइयो, उहाँबाट सम्पूर्ण शास्त्रहरूको ज्ञान प्राप्त भयो। अनि सम्पूर्ण भगवान्हरूको पनि सत्य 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 मन्त्रहरू प्राप्त भयो। अनि त्यो सत्य मन्त्रले गर्दाखेरि चाहिँ हामीलाई सम्पूर्ण लाभ हुँदो रहेछ। त्यसरी मलाई पनि सन्त रामपालजी महाराजजीको कृपाले उहाँले दिनुभएको शास्त्रीय अनुकूल सत्य भक्तिले चाहिँ लाभ हुँदो रहेछ र मलाई पनि यसरी नै लाभ भयो।
कतिपय मानिसहरूले भन्ने गर्छन् कि सन्त रामपालजी महाराजले हिन्दू धर्म विरुद्ध साधना बताउनुहुन्छ, हिन्दू देवी देवताहरूको अपमान गर्नुहुन्छ। यस भनाइमा कतिको सत्यता छ?
यो त बराबर एकदमै झुट हो। जसले पनि सन्त रामपालजी महाराजको पुस्तकहरू पढ्नु भएको छैन, उहाँको सत्सङ्ग राम्ररी सुन्नु भएको छैन, कि त या त उहाँहरू कि त बिल्कुलै नादान हुनुहुन्छ, कि त उहाँहरूले पुस्तकै नपढी अर्काले भनेको भरमा होमा हो लागेर यस्तो कुरा गरिराख्नुपर्छ। यदि त्यो मान्छे शिक्षित छ, ज्ञानी छ, भगवान्को खोजमा छ भने उसले सन्त रामपालजी महाराजको किताब पढेरै थाहा हुन्छ। यहाँ पर सन्त रामपालजी महाराजले त हामी हिन्दू सनातनका सम्पूर्ण गीता, वेद, 18 पुराण, कुरान, विभिन्न सम्पूर्ण ग्रन्थ उपग्रन्थ सबैको चाहिँ एक एक गरेर देखाएर चाहिँ उहाँले शास्त्र अनुसार भक्ति बताउनु भएको छ। कसरी त्यो यो विरुद्ध हुन्छ? कुनै हातमा होइन। यो त सबै नक्कली गुरुहरूले अब हामीहरूको दोकान बन्द हुने भयो भनेर उहाँहरूले एउटा जनतामा भ्रम फैलाउनु भएको मात्रै हो। जो मान्छे अहिलेको समयमा हरेक मान्छेहरू शिक्षित छन्, हरेकले अक्षर ज्ञान प्राप्त गरेका छन्, उनीहरूले यो कुरो अर्काले भनेको सुन्नुभन्दा सन्त रामपालजी महाराजले लेख्नुभएको पुस्तकहरू धैर्य गरेर पढेर आफ्नो शास्त्रमा मिलाएर हेर्नुभयो भने थाहा हुन्छ कि सन्त रामपालजी महाराजले दिनुभएको ज्ञान 101 सत्य र प्रमाणित छ।
सन्त रामपालजी महाराजको शरणमा जानुभन्दा पहिले ब्रह्मा, विष्णु, महेश आदि देवी देवताहरूको जुन भक्ति साधना गर्नुहुन्थ्यो, ती भक्ति साधनाहरू गर्दै हुनुहुन्छ कि छोडिदिनु भयो?
छोडेको छैन। सन्त रामपालजी महाराजको कृपाले पहिला हामी जसरी चाहिँ ब्रह्मा विष्णु महेश्वरको भक्ति गर्थ्यौँ, त्यो एउटा मनोमानी आचरण, ढुङ्गामा पानी चढाउने, अनि अक्षताले पुज्ने, खानेकुरा त्यहाँ राखिदिने, त्यस्ता विभिन्न किसिमका त्यो पाखण्डी यो गर्थ्यौँ। न त्यो ढुङ्गाले बोल्छ न केही गर्छ, हामी एकदम अन्जानमा थियौँ। त्यसरी गर्थ्यौँ, पहिला त्यसरी गर्थ्यौँ हामी, होइन। तर अहिले सन्त रामपालजी महाराजको शरणमा आएपछि हामी उहाँहरूको वेद गीता, उहाँहरूकै शास्त्रमा लेखेको प्रमाणित तरिकाले चाहिँ हामी उहाँहरूको भक्ति गर्छौँ। हामी बिल्कुलै छोड्दैनौँ। उहाँहरूले हामी कुन भक्ति गर्नुहुन्छ त्यही भक्ति हामीलाई जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजले दिनुहुन्छ। त्यसैले हामी त्यही उहाँले दिएको ज्ञानको अनुसार ब्रह्मा विष्णु महेश्वर देवी दुर्गा सबैको भक्ति गर्छौँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिइसकेपछि हिन्दू धर्ममा प्रचलित देवी देवताहरूको भक्ति साधना कसरी गर्नुहुन्छ?
सन्त रामपालजी महाराजजीको दयाले उहाँ हामी कसरी भक्ति गर्छौँ भन्दा उहाँले दिनुभएको उहाँहरूको मूल मन्त्र के हो, उहाँहरूले कुन मन्त्र जप्नुहुन्छ त्यही मन्त्र चाहिँ सन्त रामपालजी महाराजले हामीलाई दिनुहुन्छ कार्डमा लेखेर। हामी उहाँहरूको जहिले 108 मन्त्रमा जपेर उहाँहरूको मन्त्र हामी मालाद्वारा 108 मन्त्र जपेर उहाँहरूको भक्ति साधना गर्दछौँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
विभिन्न च्यानलमा उहाँको सत्सङ्ग दिन्छ। सत्सङ्गको तल चाहिँ नम्बर दिएको हुन्छ पट्टीमा, त्यो नम्बर नोट गर्नुहोस् अनि त्यहाँ सम्पर्क गरेर हजुरले नजिकैको नामदान केन्द्रमा गएर सन्त रामपालजी जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीसँग नाम दीक्षा लिएर मानव जीवनलाई कल्याण गराउन सक्नुहुनेछ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कति खर्च लाग्छ?
सन्त जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीसँग नाम दीक्षा लिन कुनै पनि खर्च लाग्दैन। किनभने खर्च भनेको त एउटा कागजमा छापेको एउटा यो सही त्यो यो मात्र, यो पैसाको कुनै युज छैन। सन्त रामपालजी महाराजको मन्त्र दीक्षा यति अनमोल छ, यति अनमोल छ, त्यसको ऋण त कागजी पैसाले तिर्न सकिँदैन। त्यसैले यो फ्री छ। हामीले गर्नुपर्ने यो नियममा बसेर सद्भक्ति गरेर मात्रै उहाँको मूल्य चुकाउन सक्छौँ, अन्यथा यहाँ मोलको कुनै पनि अर्थ छैन। निःशुल्क नाम दीक्षा छ, निःशुल्क यस्तो अनमोल भक्ति छ, तपाईँहरू प्राप्त गरेर नै अनुभव गर्न सक्नुहुनेछ। यहाँ कुनै पैसा लिने छैन।
धन्यवाद।
धन्यवाद हजुर, सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।